लगातारको वर्षापछि उत्पन्न विपदमा सरकार एकपछि अर्को कदममा चुकेको छर्लङ्ग भएपछि सत्तारूढ दल नै आरोप प्रत्यारोपमा व्यस्त छन्। सो समयमा कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्री नै नेपाली काङ्ग्रेसको भएको भन्दै एमाले आफूमाथिको आरोप डाइभर्ट गर्ने बाटोमा देखिन्छ। प्रधानमन्त्रीका हिसाबले यो सबैको नैतिक दायित्व केपी शर्मा ओलीमाथि भए पनि उनीहरू कार्यवाहक सरकारको अकर्मण्यताको भाष्य निर्माण गरिरहेका छन्। विपदको पूर्व तयारी उद्धारमा भएको कमजोरी समेत यी दुई दलको इगोकै परिणामका रूपमा हेरिँदा विदेश बसी बसी ओलीले सरकारमाथि लगाएको लगामले उद्धारमा अलमल भएको खबर समेत बाहिरिएका छन्। यता गाली आफूले मात्र खानु परेपछि उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखकलाई आफ्नो बचाउ गर्ने गाह्रो परिरहेको छ। त्यस्तै पार्टीभित्रैबाट समेत उनीहरू आलोचनामा पर्दा सत्ता सहकार्यमा रहेका दलहरूबीचमै छद्म युद्धका रूपमा यो विकसित भइरहेको छ, जसले तत्कालीन आलोचनाबाट एमालेका मन्त्रीहरूले केही राहत पाए पनि अवस्था भने अझ जटिल बन्दै गएको हो। अर्थात् पूर्व तयारी र उद्धारका विषयमा पार्टीगत रूपमा काङ्ग्रेस पेलानमा पर्दा अब यो विषय एमाले काङ्ग्रेसकै साझा बनिरहेको छ।
कार्यवाहक प्रधानमन्त्री हाम्रो उपप्रधानमन्त्री प्रकाशमान सिंह हो, मान नआइन्जेलसम्म तपाईँले चलाउने भनेर भनेको। अनि क्याबिनेटको बैठक चाहिँ म आएपछि नै बसौँ ल भनेको त्यही मात्रै हो नि। अनि यतिखेर चाहिँ तपाईँको 11, उहाँ त 4-5 दिन अगाडि जानुभयो नि, 10 गते, 11 गते, 12 गते, 13 गते यति ठुलो बाढी आउला, पानी आउला, यति यति धेरै चाहिँ के अरे खोलाहरू बौला आउलान्, बाढी आउला।
अहिले दशैं सुरु भइसकेको तथा ठूला चाडको सिजन सुरु हुँदा भत्किएका पूर्वाधारहरू तत्काल बनाउनु पर्ने दबावमा सरकार छ। त्यस्तै हवाई भाडा वृद्धि नियन्त्रणदेखि हवाई यात्रामा बढेको चाप व्यवस्थापन जस्ता विषयमा आम नागरिकले सरकार भएको अनुभूति गर्ने आधार बन्दै गएका छन्। जहाँ पूर्वाधार तथा यातायात मन्त्री एमालेका देवेन्द्र दाहाल छन् भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री काङ्ग्रेसका बद्री पाण्डे छन्। त्यस्तै चाडपर्वका अवसर पारेर कालोबजारी मूल्यवृद्धि हुन सक्ने सम्भावना रहँदा राजमार्गमा पुगेको क्षतिले ढुवानी प्रभावित हुँदा यो जोखिम अझ बढेको छ। फलत सरकारको अर्को उपस्थिति महँगी र मूल्यवृद्धि नियन्त्रणमा देखिने अवस्था रहँदा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री एमालेका दामोदर भण्डारी छन्। अर्कातर्फ घाइतेहरूको उपचार र विपद प्रभावित क्षेत्रमा महामारी फैलन नदिने तयारीमा सरकार लाग्नुपर्दा स्वास्थ्य मन्त्रालयको जिम्मेवारीमा काङ्ग्रेसका प्रदीप पौडेल छन्। त्यस्तै विपद पीडितहरूले अहिले खानेपानी पाइ नरहेको अवस्थामा खानेपानी मन्त्रीको जिम्मेवारी पनि उत्तिकै छ। यसले अबको परीक्षा कुनै व्यक्तिको भन्दा सरकार र सरकारको भन्दा पनि मन्त्रीको रूपमा देखिएको छ। यसले अर्को सहयात्रीलाई बच्ने बहाना समेत अन्त्य गर्दा विपक्षीले त ओली सरकार पूर्ण रूपमा असफल भएको निष्कर्ष नै निकालिसकेको छ।
मौसमविदहरूले पूर्वानुमान गरिसकेपछि सार्वजनिक रूपमा मैले सरकारको ध्यान आकर्षण गराएको थिएँ। स्थिति गम्भीर हुने खतरा छ, सरकारले पूर्व तयारी गर्न सक्ने जति गर्नु पर्यो भनिएको थियो। नभन्दै क्षति त्यसरी नै भयो, तर 2-3 दिनसम्म सरकार कहीँ न कहीँ देखिएन।
हुन त प्रधानमन्त्री कार्यकारी रहने नेपाल जस्तो मुलुकमा अहिले जस अपजसको भारी ओलीमाथि नै पर्छ। आफ्नै मन्त्री र राज्य संयन्त्र काममा लगाउन नसक्ने अवस्थाले उनीमाथि नै नैतिक प्रश्न खडा गर्छ भने काङ्ग्रेस चिडाएर अघि बढ्न सक्ने अवस्थामा उनी छैनन्। यही कारण अहिले एकअर्कालाई दोष देखाउने रणनीति नागरिकको प्रश्नलाई विषयान्तर गर्ने उपाय भएको पक्का हुँदा विपक्षीले तथ्यसहित पेल्न थालेपछि सरकार जवाफविहीन भएको छ। यता काङ्ग्रेसले बढाउँदै लगेको दबाव समेत ओलीलाई सकस बन्न सक्नेछ। यसले सरकारकै अर्को परीक्षा सुरु भएको पक्का हुँदा चिडिएको काङ्ग्रेस फकाउनै ओलीलाई सकस परिरहेको छ। तर विपदविद प्राध्यापक हरिदर्शन श्रेष्ठ भने यो कुनै व्यक्ति, कुनै पार्टी र दलको भन्दा सबैको साझा मुद्दा भएको र दोषारोपण भन्दा तत्काल चाहिने काममा सरकार केन्द्रित हुनुपर्ने तर्क गर्छन्।
मर्ने त मर्यो नि त, होइन, त्यो दोषले फर्किँदैन नि। त्यसकारणले त्यो हुन नदिने चाहिँ हाम्रो काम हो नि। यतिखेर प्रतिपक्षको नेतालाई जवाब दिने हो, डेलिभरी गर्ने हो नि, होइन? ल ठिकै छ, ल सकिएन, भएन, हाम्रो पूर्वाधार नबन्या रहेछ भने अब के गर्ने भनेर त सबै।
प्रतिपक्षमा पुगे पनि माओवादीले देखाएको सक्रियताले समेत सत्ता पक्षको मन पोल्दा आफ्नै अभिव्यक्ति बाजिएपछि अर्को समस्या देखिएको छ। यसले एकातिर टाल्दा अर्कोतिर भ्वाङ पर्ने अवस्थामा सरकार पुगेको छ भने प्रतिपक्षी पनि सरकारलाई मात्रै गाली गरेर भाग्ने स्थितिमा छैन। कुनै न कुनै हिसाबमा उनीहरू पनि विगतमा सत्तामा रहँदा राज्यको अनुपस्थिति देखिने अवस्थाको जस अपजस उनीहरूले पनि खोप्नुपर्नेछ। यता एक हप्ताभित्रमा र त्यो पनि देखिने गरी काम गर्नुको विकल्प सरकारसँग छैन। अर्थात् अब पीडितलाई समयमै राहत वितरण होला। दशैंको मुखमा राजधानी काठमाडौँसहित कोशी र बागमती प्रदेशका सडकहरू पहिरोले पुरिएका छन्। यसमा सरकारले द्रुत गतिमा सेवा सुचारू गर्ला भन्ने जस्ता प्रश्नको उत्तर सरकारले दिनुपर्ने अवस्था छ, जसको उत्तर गफमा नभई काममा दिन नसके अरूलाई दोष लगाएकै भरमा छुट पाउने अवस्थामा एमाले काङ्ग्रेस नै रहने छैनन्, जसले एक अर्कालाई दोषी करार गराएर आफू सफल हुने रणनीति दुवैका लागि भारी पर्ने पक्का छ।